नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। यी हुन् गायक तथा नायक बाबु बोगटी, जसले चलचित्र भाले फाइटमा समावेश एक गीत गाउँदै थिए।
के भनी बोल म तिमीलाई म आज कुनै सानो भएन, भक्कै खुलेन हो।
तर बाबुले कुरा पनि यति घुमाए कि यति घुमाए कि बुझ्नै गाह्रो। चलचित्रको बारेमा त भन्न खोज्छन्, फेरि घुमाएर रुम्जटार भने जस्तै भयो।
र अर्को कुरो, यति भनेर मैले सबैलाई समेटिसकेँ जस्तो लाग्छ। अब गीत पनि छँदैछ। र अर्को कुरो अलिकति भाले फाइटकोमा केही जान्न चाहन्छु। भाले फाइट मुभी, विशेष त हाम्रो Bhoj sir, thank you so much यो मुभी मलाई दिलाइदिनु भएकोमा, र हाम्रो सुभाष काफ्ले सर, र म सबैभन्दा भाले फाइट हम जाएगामा सबैभन्दा झगडा गर्ने।
अहो बाबुजी भयो, कति फुटेज खाइरा भन्या। अब यी हास्य कलाकार सन्दीप छेत्रीको त कुरै नगरौँ। चलचित्रको बारेमा भन्दा उनी कमेडी गर्नमा नै व्यस्त देखिए।
बाबु बोगटी पनि हुनुहुन्छ हामीसँग। र अचम्मको कुरा के भन्दाखेरि मेरो कमिजको प्यान्ट जुन कपडा बढी भएपछि उहाँले प्यान्ट सिलाउनु हालेछ है, उस्तै उस्तै कलर परेछ। यो हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ पनि हो। चलचित्र एकदमै रमाइलो बनेको छ है। हुन त भाले फाइट हो, तर हामीले कहीँ पनि फाइट गरेका छैनौँ।
नारी प्रधान चलचित्र भएकाले नायिका रिमा विश्वकर्मा हाइलाइटमा त रहने नै भइन्, तर यिनले पनि आफ्नो कुरा भन्दा मिडियालाई फकाउनमा नै समय खर्चिदिइन्।
कुनै पनि चलचित्र राम्रो चलचित्र बनाउनको लागि चाहिँ यस एउटा राम्रो इन्भेस्ट गर्ने प्रड्युसर, राम्रो भिजन भएको डिरेक्टर र राम्रो एक्टिङ गर्ने कलाकारहरूको खाँचो पर्छ र सँगसँगै उहाँहरूको त्यो कलालाई मूर्त रूप दिने त्यस्तै मेहनती टेक्निसियनहरूको खाँचो पर्छ भने कुनै पनि चलचित्र सफल या असफल हुनुमा चाहिँ 50% रेस्पोन्सिबिलिटी चाहिँ मिडियाको हुन्छ भन्ने कुरामा म पनि सहमत छु।
कुरा त सही नै हो। असोज 8 गते चल्ने भएपछि कलाकारले निर्मातालाई खुसी बनाउन पनि यस्ता कुरा त गर्ने नै भए। कार्यकारी निर्माता भोजबहादुर गुरुङ कलाकारका कुराले दङ्ग थिए भने निर्देशक अशोक राईले त विदेशबाटै सन्देश पठाइदिए। कार्यक्रममा चलचित्रको अडियो विमोचन पनि गरियो। यो चलचित्र नारी केन्द्रित कथामा तयार छ। कतारमा आयोजना हुन लागेको 8औं नेफ्टा फिल्म अवार्डमा नायिका श्वेता खड्काले विशेष प्रस्तुति दिने भएकी छन्। नेफ्टाले आफूलाई सम्झेकोमा खुसी हुँदै श्वेताले विशेष प्रस्तुति हुने बताइन्। उनलाई आयोजकले कविता वाचन गराउने तयारी गरेको बुझिएको छ। हाल अवार्डका लागि धमाधम तयारी भइरहेको छ। अवार्ड समारोहमा देशका विभिन्न 80 जना चर्चित कलाकारको सहभागिता रहनेछ। एकातिर बलिउडका चर्चित कलाकार ज्याकी श्राफका छोरा टाइगर श्राफले बलिउडमा धुम मचाइरहेका छन्। अर्कोतिर उनकी छोरी कृष्णा श्राफ भने हट फोटोसुट गरेर चर्चामा छिन्। कृष्णाले हालै मात्र एक टपलेस फोटो खिचाएर इन्स्टाग्राममा पोस्ट गरेकी छन्। उनी केही समय अगाडि पनि आफ्ना प्रेमीका कारण चर्चामा थिइन्। बलिउड नायक सलमान खानले आफ्नी पूर्व प्रेमिका कटरिना कैफसँग फेरि चलचित्रमा एकसाथ काम गर्ने इच्छा व्यक्त गरेका छन्। अतुल अग्निहोत्रीको नयाँ चलचित्रमा सलमानले कटरिनासँग काम गर्ने इच्छा राखेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। सलमान र अतुलले सन् 2011मा चलचित्र बडीगार्डमा एकसाथ काम गरेका थिए। सलमानले यो चलचित्रमा काम गर्न लागेको बताए पनि अन्य कुरा खोलेनन्। सलमानले कटरिना चलचित्रमा भएको खण्डमा आफूलाई खुसी लाग्ने बताए। 52 वर्षका चर्चित कलाकार जोनी डेपले हालै आयोजित एक रेड कार्पेटमा अनौठो हरकत देखाए। रेड कार्पेटमा चुरोटको धुवाँ सल्काउँदै उभिएका उनले यसपछि आफ्नी पति अम्बेर हर्डलाई चुम्बन गरे। ब्ल्याक मास चलचित्रको प्रिमियरमा देखिएको यो जोडीले रेड कार्पेटमा प्रेम साटेको थियो। एम्बरले आफ्नो 52 वर्षका पतिको गालामा हातले समाउँदै ओठमा चुम्बन गरिन् भने क्यामेरा अगाडि फर्किएर यो जोडीले प्रेम क्रियाकलाप गजबले देखाएको थियो।